With Madan Koirala.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career, our responsibility.
AHIC, Australian Harbour International College.
अंग्रेजी नववर्ष 2018 को उपलक्ष्यमा हामी हाम्रा समस्त दर्शक, श्रोता, विज्ञापनदाता, शुभचिन्तक लगायत तपाई समस्तमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार समादरणीय सम्पूर्ण दर्शकलाई, म हुँ मदन कोइराला। लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकको अर्को नयाँ श्रृङ्खला र अर्को नयाँ वर्षमा पनि उपस्थित भइसकेको छु। आज नयाँ वर्षको पहिलो दिन, तपाई आफ्ना इष्टमित्र साथीभाइ सँग रमाइलो गर्दै हुनुहुन्छ होला, कति काम गर्दै हुनुहुन्छ होला, विभिन्न देशमा हुनुहुन्छ, विभिन्न तरिकाले मनाउनु भएको छ होला, कतिले मनाउनु भएको छैन होला। तपाई सम्पूर्णलाई सुख शान्ति समृद्धिको कामना गर्दै आजको कार्यक्रम यस वर्षको लुक्ला टेलिभिजनको पहिलो कार्यक्रममा स्वागत गर्न चाहन्छु। नयाँ वर्ष सँगसँगै प्रवासमा विभिन्न खालका कार्यक्रमहरूको आयोजना गर्ने गरिन्छ र त्यस्ता कार्यक्रमहरूमा प्रवासमा रहेका नेपालीहरूले आफन्त भेटघाट रमाइलोको लागि एउटा बाटो पनि मिल्ने गर्छ। यसै अन्तर्गत we team we educate नामक संस्थाले राज सिग्देल गजल साँझ लाइभ इन सिडनी नामक कार्यक्रमको आयोजना गर्यो 23 डिसेम्बरमा। विशेष गरी शिक्षाको क्षेत्रमा लगानी गर्ने परोपकारी संस्था हो we team we educate, जसले नेपालमा शिक्षाको क्षेत्रमा लगानी गरेको छ र विगत केही वर्षदेखि अस्ट्रेलियाको सिडनीबाट यसले विविध खालका कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ भने 40 क्रियाशील सदस्यहरू पनि रहेका छन् यस संस्थामा। यसै कार्यक्रममा सहभागी हुनका लागि सात समुद्र पारीदेखि नेपालदेखि अस्ट्रेलियासम्म यो माया हराएको शहर हो, उ जितेर गई या हारेर गई लगायतका विभिन्न गीतबाट सुफी सङ्गीत मिठा आवाजहरू हामीलाई पस्किनुभएका राज सिग्देलजी अस्ट्रेलिया आइपुग्नु भएको छ। नयाँ वर्षको माहौल, यो कार्यक्रमको माहौल र उहाँको अस्ट्रेलिया भ्रमणको यो माहौललाई समष्टिगत गर्दै आजको कार्यक्रममा हामीले अतिथिका रूपमा यिनै सुफी मिठा गायक राज सिग्देललाई निम्ताएका छौँ। आउनुहोस्, ढिलो नगरिकन स्वागत गर्न चाहन्छु आजका मेरा अतिथि राज सिग्देल। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you very much Madanji, नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ,
कस्तो हुँदैछ अस्ट्रेलिया बसाइ?
बडो आनन्दपूर्ण भइरहेछ। कार्यक्रम एकदम भव्य रूपमा सफल गरियो।
हजुर
नितान्त यहाँका अलि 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 क्लासका लिसनरहरू, अलि क्लासका व्यक्तित्वहरू जो सोसियल वर्कसँग जोडिन चाहनुहुन्छ, जो सोसियलाइज हुन चाहनुहुन्छ, जो सामाजिक बन्न चाहनुहुन्छ आफैमा, उहाँहरूलाई विशेष इन्भाइट गरेर उही टिमले एउटा प्रोग्राम गरेको थियो, तपाईँलाई भनिहाल्नुभयो।
हजुर हजुर
त्यो सकेँ। त्यसपछि क्यानबेराको एउटा प्रोग्राम सकेँ। क्यानबेरामा एकदम क्वाइट आनन्द लाग्यो, त्यहीँ हराएँ 2 3 4 दिन 5 दिन।
हजुर।
अस्ति मात्रै सिडनी आइपुगेको, आनन्द भएर लागिरहेछ एकदम यहाँको शान्त वातावरण, हरियाली।
र आएको बेलामा यहाँको फायरवर्क्स, जुन विश्व प्रसिद्ध फायरवर्क्स पनि छ ओपेरा हाउस र सिडनी हार्बरको बिचमा, जुन हिजो राति आज बिहान नयाँ वर्षको सुरुवातसँगै भयो, त्यसको अवलोकन पनि गर्नुभयो।
हजुर, पक्कै पनि ओपरा हाउसमा पनि गरेँ, धेरै आनन्द लाग्यो। अब सुनेको थिएँ, धेरै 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 धेरै
रमाइलो हुँदैछ अस्ट्रेलिया बसाइ। मैले कार्यक्रमको सुरुवातमै धेरै प्रसङ्ग र तपाईँको व्याख्या पनि गरिसकेको छु। अब कार्यक्रमलाई सुफी तरिकाले, मिठो तरिकाले सुरुवात गर्नको लागि तपाईँको एउटा आवाजबाटै म सुरु गर्न चाहेँ। सुरुको समयमा नयाँ वर्षको सम्भवतः तपाईँको यो वर्षको पहिलो अन्तर्वार्ता कुन चाहिँ गीत सुनाइदिनुहुन्छ?
धेरै गीतहरू छन्, तपाईँलाई कुन मनपर्छ भन्नुहोस्, एउटा म सुनाइदिन्छु।
एकदमै चर्चा भएको यही गीतबाट म यो जितेर गई र हारेर गईबाट सुरुवात गर्न चाहेँ, सुनाइदिनुहोस्।
प्लिज। जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई, हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तारले बारेर गई, उ जितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई। Thank you.
धेरैको प्रश्न यसैमा रहन्छ, उसले जितेर गई कि हारेर गई, जान चाहिँ के गरेर गई?
होइन, यो गीतको परिकल्पना हो होइन। गीतले जे गरे पनि
यसले एउटा प्रश्न आफूले आफूलाई प्रश्न सोधे जस्तो।
होइन, जे गरे पनि झोली आफ्नै भरेर गई भन्न खोजेको हो ठेट भाषामा होइन।
हजुर,
मतलब धेरै कुराहरू धेरै घटनाहरू घटे उसको र आफ्नो बिचमा, तर अन्तिममा ऊ आफै माथि परेर गई भन्ने खालको समग्रमा त्यो भन्न खोजे हो गीतले।
जित उसकै भयो जे भए पनि। जीवनमा सङ्गीतलाई अपनाइरहँदाखेरि तपाईँले लामो समयदेखि रियाज गर्नुभएको छ, धेरै समय जीवनको बिताउनु भएको छ सङ्गीतप्रति, र आज हामी 2018 को यहाँसम्म आइपुग्दा तपाईँले आफ्नो जीवनलाई फर्केर हेर्दा कस्तो पाउनुहुन्छ? आफ्नो जीवनलाई समग्र रूपमा कस्तो रह्यो यो जिन्दगीको यात्रा आजका मितिसम्म?
होइन, पक्कै पनि अब केही समय काठमाडौँको धुलोमा बिताइएको छ होइन।
हजुर हजुर
तपाईँले देख्नु भएको छ काठमाडौँको वातावरण बस्न वास्तवमै गाह्रो छ। स्वच्छ मन लिएर स्वच्छ विचार लिएर तपाईँ हर वखत इन्टरनल एक्सटर्नल एकदम क्लिन भएर हिँड्छु भन्नुभयो भने काठमाडौँमा धेरै डिस्टर्बेन्सहरू छन्।
हजुर
डिस्टर्बेन्स संसारभर नै छ, तर पनि हामीलाई सिङ्गिङसँग प्रत्यक्ष एकदम देखिने त्यहाँको प्रदूषणहरू, त्यहाँको भनौँ न फोहोर फाहोर तपाईँले देख्नु भएको छ, त्यसले साह्रै नै असर गर्छ।
हजुर
ती सबसँग जुझ्दै मैले 8-10 वर्ष म्युजिक क्लास गरेँ कन्टिन्यू, झोलामा पानी बोकेर होइन।
हजुर हजुर
विद्यार्थी हो म्युजिकको म, नितान्त म शिष्य हुँ, त्यो चाहिँ मलाई म आफू गर्व गर्छु, म असल शिष्य हुँ। त्यो खालको मानसिकता मेरो अझै पनि छ, रहिरहन्छ। म्युजिक सिक्दैछु, तर त्यो बेलाको म्युजिक को प्र्याक्टिस गराई जुन रटन्ते प्र्याक्टिस गराइ थियो त्यो खालको आजकल नभए पनि म्युजिकलाई बुझ्ने खालको एडभान्स तरिकाले म्युजिकलाई बुझिरहेको छु होइन।
हजुर
म्युजिकलाई एउटा बाटोबाट मात्रै हेरेर धेरै रटेर प्र्याक्टिस गर्थेँ, अहिले भने म्युजिकलाई हेर्दाखेरि धेरै बाटोहरूबाट धेरै अप्सनहरू देखिरहेको हुन्छु म्युजिकमा।
हजुर,
त्यसले गर्दाखेरि म्युजिकलाई एकदम फराकिलो तरिकाले सोचिरहेको छु। खुसी के लागिरहेछ भनेपछि मेरो प्यासन प्रोफेसन बनाएको छ, यसमा चाहिँ अलिकति खुसी लागिरहेछ, एक त्यो हिसाबले सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ। अब नयाँ वर्षकै सन्दर्भमा कुरा गरौँ, 2017लाई सठिक रूपमा समीक्षा गर्दा कस्तो रह्यो 2017 तपाईँको लागि र 2018को लागि के के छन् प्रणहरू?
2017 एभरेजै रह्यो होइन। 2017मा मैले आफूलाई चित्त बुझ्ने केही कामहरू गरेको छु, त्यो चाहिँ अलिकति स्पेसल मेरो लागि।
हजुर
जस्तो तस्बिर भन्ने एउटा एल्बम गरेको छु मैले। त्यो तस्बिर भन्ने एल्बममा मलाई साह्रै चित्त बुझ्ने गीतहरू छन्, स्तरीय गीतहरू छन् मलाई आफूलाई। त्योभन्दा अगाडि पनि धेरै गीतहरू गरेँ, सबै गीतहरू राम्रा छन्, आफ्नो एक खालको फिडब्याक पनि पाएको छु, कति गीतहरू राम्रै पोजिटिभ फिडब्याकहरू पाइरहेको छु। तर पनि मलाई आफूलाई चित्त बुझेको एल्बम चाहिँ तस्बिर एल्बम मैले गरेको छु 2017मा होइन।
हजुर,
त्यो खुसी छु। र अर्को कुरा 2017मा मैले लगभग 4वटा भिडियोहरू आफै रोल मोडल गरेर खेलेको छु होइन।
बनाउनु भयो, निर्माण गर्नु। हजुर,
मलाई थोरै थोरै अग्लो अलिअलि गोरो भएको नाताले मलाई सुहाउँदो केही अलिअलि अब खै थाहा भएन, मलाई आफूलाई सुहाउने मेरो नेचरलाई मिल्ने केही म्युजिक भिडियोहरू खेल्ने इच्छा थियो पहिलेदेखि नै।
अलिअलि ह्यान्डसम भएको नाताले। हजुर हजुर,
त्यो चाहिँ मैले लगभग केही हदसम्म पुरा गरेँ। खेल्न त अरू पछि पनि खेल्छु, तर पनि 2017मा त्यो काम गरेँ।
अब 2018का प्रणहरूको कुरा गर्ने हो भने?
18मा पक्कै पनि गीत सङ्गीतमै र धेरै कामहरू त बाँकी नै छन् होइन। 18मा तुरुन्तै अब गएर लगभग जनवरी फेब्रुअरीभित्रै एउटा सिङ्गल ट्र्याक लन्च गर्छु सुरुमा पहिला।
हजुर,
मेरो चानाकुटी झ्याइँ भन्ने एउटा गीत छ, धेरै स्लो सङहरू धेरै गाएँ होइन।
अब फास्ट ट्र्याकमा जाँदै हुनुहुन्छ।
धेरै दर्शक श्रोताहरूले स्लो गायक मात्रै भनेर पनि चिन्नुभयो। मलाई आजकल फास्ट ट्र्याक पनि गाउन सजिलो भइरहेको छ, मैले त्यो खालको एक्सर्साइज गरेर मेन्टल्ली र फिजिकल्ली घाँटीको हिसाबले तयारी भयो।
तपाईँकै जस्तै साथीहरूकै कुरा गर्ने हो भने उहाँहरूले तपाईँलाई प्रायः जसो सानोदेखि रिजर्भ या गम्भीर स्वभावको बस्ने र यस्तै प्रकृतिको गीत गाउँदा नेचर अनुसार सुहाउने पनि भनिन्छ। अब तपाईँको त्यो प्रकृति चेन्ज भएको हो अहिले या के हो?
होइन, म त्यस्तो गम्भीर प्रकृतिको एक्लै मात्रै बस्न मन पराउने मान्छे पनि होइन, म एभरेजै हो होइन। त्यस्तो तपाईँको म्युजिक सेलेक्सन हुन्छ नि त आफ्नो आफ्नो खालको।
हजुर
तपाईँलाई रक म्युजिक मन पर्न सक्छ, मलाई क्लासिकल म्युजिक मन पर्न सक्छ होइन।
हजुर
म चाहिँ अलिकति हेभी मेटेरियल्सहरू वेस्टर्न म्युजिकमा हेभी मेटल्सहरूलाई लिएर हिँड्न मन पराउने मान्छे हो।
हजुर।
त्यसमाथि म क्लासिकल म्युजिक सिकेको, क्लासिकल म्युजिकको एक खालको बेस छ मसँग होइन, बेसिक चाहिँ मसँग त्यो चिजहरू छ, गुरुले केही सिकाइदिनु भएको छ। त्यहाँ रहेर काम गर्दाखेरि मलाई इजी हुन्छ। त्यसले गर्दाखेरि मलाई अब गजल गायक भनेर मलाई चिन्नु भएको हो। तर त्यसपछि मैले आफैले फिल गरेँ कि मलाई एक खालको मात्रै गायकीले मलाई पुग्दैन होइन, श्रोताहरू त हरेक खालका हुनुहुन्छ होइन, मलाई जे मन पऱ्यो त्यो मात्रै सबैले मन पराउनु पर्छ भन्ने जरुरी छैन नि, अरूलाई के मनपर्छ मैले त्यो दिन सक्नुपर्छ।
हजुर। छैन छैन, डेफिनेटली।
म यदि क्रिएटर हो, म यदि आर्टिस्ट हो भने होइन, त्यो भनेर मैले चाहिँ लाइट, एकदम लाइट हल्का रमाइला म्युजिकहरूको पनि एक्सर्साइज गरेर त्यो खालको मेन्टल्ली फिजिकल्ली प्रिपेयर भएर केही गीतहरू काम गरेको छु।
हजुर।
त्यो मध्येको च्यानकुरी चाहिँ म तपाईँलाई भने, त्यो चाहिँ म अब गएर एक महिनाभित्र लन्च गर्छु।
ओके, अब कुरा गरौँ वाद्यवादनको। वाद्यवादनमा के के बजाउनुहुन्छ? मैले सुनेको सानोमा तपाईँलाई बाँसुरीको खुब सोख थियो अरे, के के बजाउनुहुन्छ वाद्यवादन?
होइन, अब सोखले बजाउने कुरा, म प्रोफेसनल प्लेयर त होइन होइन केही पनि।
आफैले एक्लै बस्दा पनि या रियाज गर्ने बेलामा पनि बजाउन मन लाग्छ होला नि कहिलेकाहीँ?
अनि मैले सुरुमा बजाएको चाहिँ बाँसुरी हो होइन।
हजुर
त्यसपछि गाउँमा अब हामी तनहुँ जिल्लाको एकदम लोक सङ्गीतमा हुर्केको हामी होइन, लोकगीतको माटोमा हुर्केको।
हजुर
त्यहाँ अब झ्याउरे स्याउरे लगाउने के गर्ने, हाम्रो मगर सगर गाउँ, मगर गाउँ छ हाम्रो होइन, टिपिकल लोकगीतहरू गाइन्थ्यो पहिला, साथीहरूले गाउँथे।
हजुर।
विशेष गरी मैले गाउन म मादल बजाउँथेँ सानोदेखि। त्यसपछि मेरो दाई बुवाहरू भजनमा हिँड्नुहुन्थ्यो, त्यसपछि मैले भजनमा स्पेसल स्पेसल मादल बजाउँथेँ। भजनमा मैले गएर बजाएपछि खालको डेप्थ आउँथ्यो, अलिकति पावरफुल प्लेइङ हुन्थ्यो होइन, त्यो गर्थेँ।
आउँथ्यो।
त्यसपछि मैले काठमाडौँ आएर केही समय तबला पनि गरेँ, तबला पनि बजाउँछु लाइट।
हजुर
अब चाहिँ भनौँ न, त्यसपछि हार्मोनियम त भइ नै हाल्यो होइन। हार्मोनियम त मैले अब फर्स्ट इयरदेखि नै 11, 12, 13 वर्ष भयो कन्टिन्यू हार्मोनियम छँदैछु।
हजुर हजुर।
हार्मोनियम त अब त्यो
सारे गमदेखि लिएर लगभग सबै
जे गाइन्छ लगभग लगभग हात लगभग लगभग धेरै हदसम्म जे भन्न खोजिन्छ हात लगभग पुग्ने अवस्था हुन लागेको छ।
हात। हजुर।
अबको इच्छा चाहिँ नितान्त गिटार लिएर बस्ने इच्छा छ, किनभने इस्टर्न म्युजिक अलिकति स्टडी गरेँ होइन, इस्टर्न म्युजिकको समझ भयो मलाई भनौँ न।
हजुर।
अब एक वर्ष जति भयो मलाई, हाम्रो म्युजिक यो रहेछ होइन, मेरो म्युजिकको इन्टेलिजेन्स यो रहेछ, मैले यो चिजहरू बेटर दिन सक्दो रहेछु इस्टर्न म्युजिकमा बसेर भन्ने कुरा मलाई थाहा भयो। अब मलाई वेस्टर्न म्युजिक अलिकति बुझ्न मन लागिरहेको छ, एउटा गिटार लिएर। अबको जिन्दगी बाँकी रहन्छ मेरो जिन्दगी कन्टिन्यू गिटार, किन हार्मोनियम, तबला, इस्टर्न इन्स्ट्रुमेन्टहरू त मैले लगभग केही हदसम्म मलाई पुग्ने बजाएँ होइन, फ्लुटहरू, मादलहरू।
बजाउनुहुन्छ। हजुर
अब चाहिँ गिटार लिएर बस्ने इच्छा छ लगभग अब 15-20 वर्ष कति सक्छु बजाउन, गिटारमै एकदम एकोहोरो भएर होइन, थोरै अलिकति
हजुर। त्यसमा विद्या वारिधि गर्ने तपाईँको उद्देश्य छ एक हिसाबले।
एकदम एकदम इच्छा छ। किनभने मलाई अब बेसिकली कुराहरू गरिसकेँ नि त, स्वर अभ्यासहरू कसरी गर्ने के, जस्तो मैले तानपुरा भन्ने इन्स्ट्रुमेन्ट लिएर प्र्याक्टिस गरेँ।
हजुर।
3 वर्ष त मैले तानपुरा मात्रै गरेँ, अरू 3 वर्ष मैले बिचमा हार्मोनियम पनि छैन। तानपुराको प्र्याक्टिस अलिकति हेभी प्र्याक्टिस हुन्छ, त्यसले भनौँ न गलालाई एक खालको स्थापित गरिदिन्छ कि अड्याउँछ गलालाई भनेर त्यो गरेँ।
हजुर।
अब चाहिँ गिटार समात्छु होला केही वर्षलाई।
तपाईँलाई आफ्नो जिन्दगीको औपचारिक साङ्गीतिक प्रवेश चाहिँ कहिले भएको फिल भयो? यस म्युजिक नै हो यार म अगाडि गएर गर्ने त भन्ने खालको एउटा भाइब आउँछ नि।
होइन, 2062 सालदेखि मैले म्युजिक स्पेसल भोकल क्लास गर्न थालेँ होइन।
हजुर
त्योभन्दा अगाडिदेखि नै मसँग त त्यो हृदय थियो पक्कै पनि, अहिले फिल।
हजुर।
त्योभन्दा अगाडि पनि म घरमै गाउँमै हुँदाखेरि कतिपय गीत सुनेर रुन्थेँ होइन। त्यो चाहिँ मैले अहिले फिल गरिरहेको छु कि म अलिकति मतलब भनौँ न इमोसनल थिएँ।
फिल हुन्थ्यो। हजुर।
त्यो हुनु पनि पर्छ फेरि सिङ्गरहरू, कोही सर्जक इमोसनल हुँदैन भने उहाँको सिर्जनाहरू त्यति स्ट्रङ हुँदैन होइन।
हजुर।
अनि गीत सङ्गीत त पहिल्यै मन पर्थ्यो मलाई, फ्लुट बजाउँथेँ म, फ्लुट बजाउँदा यति रुन्थेँ होइन, कति इन्जोय गरेर आउँथेँ। त्यो मलाई याद छ, हाम्रो त अब गाउँ हो होइन तनहुँ, त्यहाँ चौतारीहरू हुन्छ, काली नदीको तिरमा हामी हुर्केको हो, जन्मेको हो, त्यता सानसानो जङ्गलहरू हुन्छ।
हजुर हजुर।
एनी टाइम मसँग बाँसुरी हुन्थ्यो, म यति इन्जोय गर्थेँ बाँसुरीमा। इभन म बिहान 3 बजी उठ्दाखेरि पनि बाँसुरी बिउजेँ भने फुकिहाल्थेँ।
हजुर।
मलाई बाँसुरी भएन भने म एकदम इन्कम्प्लिट। मेरो दिदीको घर जानु पर्थ्यो मलाई 3-4 घन्टा हिँडेर कहिलेकाहीँ, बाँसुरी भएन भने चाहिँ म जान सक्दिनँ थिएँ कि। मतलब त्यो खालको नदेखिँदो खालको प्यासन मसँग पहिलेदेखि नै थियो।
सम्बन्ध गाँसिएको त्यो बाँसुरीसँग त्यो खालको।
जुन कुरा हाम्रो गाउँमा कुनै अहिले मेरो लेभलको कोही सङ्गीतज्ञ थियो भने मलाई बुझेर मलाई अरू इन्करेज गर्नुहुन्थ्यो होला उहाँहरूले होइन। त्यो कोही पनि थिएन, बस्नु ल बजा त भयो फेरि बजा भन्ने एक खालको प्रोत्साहन त्यसरी भइरहेको थियो मलाई।
हजुर
अब पछि काठमाडौँ आएपछि पनि बाँसुरी सिक्ने भनेर गएको म। त्यो त थियो इच्छा पहिलेदेखि नै एकदम सिङ्गिङमा त्यस्तै इच्छा लाग्थ्यो, गीतहरू गाउँथेँ। बाँसुरी सिक्न जाँदाखेरि गुरुले गाइरहेको बेला मैले गीत गाउँदाखेरि उहाँले तिम्रो भोकल टोन एकदम राम्रो छ, भोकल गर बरु बाँसुरी भन्दा पनि भनेर उहाँले त्यो सजेस्ट गर्नुभयो। अनि म चाहिँ भोकल गर्न गएको थियो, पहिलेदेखि नै इच्छा थियो। तर मैले फिफ्थ इयर गर्दासम्म पनि जस्तो 62 सालदेखि कन्टिन्यू मैले गुरुसँग गरेँ होइन, लगभग 70 71 सालसम्म रेगुलर गरेँ।
हजुर हजुर
त्यो बिचमा पनि पाँचौँ वर्षको कोर्स गर्दासम्म पनि मलाई प्रोफेसनल सिङ्गर हुन्छु भन्ने चाहिँ मैले कहिले पनि सोचेको थिइनँ। म राम्रो गीत चाहिँ गाउन मन लाग्थ्यो एकदम। कसरी के गर्यो भने राम्रो गीत गाउन सकिन्छ, के नखायो भने राम्रो गीत गाउन सकिन्छ, के खायो भने, कसलाई सङ्गत गऱ्यो भने राम्रो गीत गाउन सकिन्छ, यो कुराहरू चाहिँ एकदम क्युरियोसिटी हुन्थ्यो।
धेरै खालको उत्सुकताहरू हुन्थ्यो। भेरी कमन तर भेरी डिप आन्सर, सङ्गीत तपाईँको लागि सङ्गीत के हो?
सबैको लागि सजिलो भाषा भन्ने सङ्गीत सुरताल लयको सङ्गम हो होइन।
हजुर,
मेरो लागि भन्ने हो भने मेरो लागि पार्ट अफ लाइफ। मलाई म्युजिकले यस्तो व्यवस्थापन गरिदिएको छ, मलाई नराम्रो कामहरू गर्नुबाट म्युजिकले रोकेको हुन्छ, किनभने म राम्रो गायक बन्नु छ नि त, राम्रो सिङ्गर बन्नु छ।
मोटिभेट गराएको छ
मैले अरू पनि इन्टरभ्यूमा भनेको थिएँ, म इभन बाइक गाडी केही ड्राइभ गरेँ भने, स्पिड ड्राइभ गरेँ भने एक्सिडेन्ट भएर मलाई घाँटी दुख्यो भने अथवा घाँटीमा चोट लाग्यो भने अथवा मेरो गाउन नसक्ने भयो भने के होला भन्ने कुरा दिमागमा आउँछ कि। त्यसले गर्दाखेरि म्युजिक मेरो सोलमेट पनि भन्न मिल्छ, मैले जे भने पनि मिल्छ। भन्नुहोस् न, अब सबै म म्युजिकमै छु, हरेक पल जति जति पनि सपनाहरू छन् म्युजिकमै छन्, जे छु अहिले म्युजिकले त छु, तर यत्तिकै चाहिँ छैन।
जीवनको एउटा
फेरि मैले म्युजिकलाई केही चाहिँ गरेको छु।
जति नै व्याख्या गरे पनि तपाईँको लागि त्यस्तो खालको एउटा महत्त्वपूर्ण स्थान छ जीवनमा सङ्गीत, त्यसरी बुझ्यो होइन। एउटा सफल गायकमा हुनुपर्ने गुण चाहिँ के के हुन्?
Good singing and good habit हुनु पऱ्यो, राम्रो राम्रो हेबिट हुनु पऱ्यो, मिलनसार हुनु पऱ्यो, अपर्च्युनिटी एउटा पनि मिस नगर्ने हुनु पऱ्यो, सबभन्दा पोजिटिभ हुनु पऱ्यो होइन। त्यो त ओभरअल सबैजना हुनु पऱ्यो नि, असल मान्छे पहिला असल व्यक्तित्व हुनु पऱ्यो, गुड हार्ट हुनु पऱ्यो।
हजुर, त्यति भयो भने तयार हुन सक्छ।
यति भयो भने त काफी नै छ नि। सिङ्गिङ त वेल हुनै पऱ्यो नि पहिला होइन, पक्कै।
हजुर, गायकी हुनु पर्यो, त्यसमा अब डेडिकेसन्स अथवा टाइम फ्रेम, प्रतीक्षा गर्न सक्ने क्षमता, यस्ता चिजहरूले चाहिँ कतिको फरक पार्छ?
धैर्यताले एकदम फरक पार्छ, धैर्यता हुनुपर्छ। साधना ठिक छ भनेपछि एक खालको अडिन सक्ने क्षमता त्यहाँ आइहाल्छ मान्छेसँग होइन। ओभरअल मलाई चाहिँ के लाग्छ भने म्युजिक मात्रै होइन, जे पनि कुनै पनि विषयमा तपाईँ केही काम गर्दै हुनुहुन्छ भने, कुनै तपाईँ सफलता चाहनुहुन्छ भने त्यसको लागि तपाईँ अध्ययन त पक्कै गर्नु पऱ्यो नि, म्युजिक मात्रै होइन हरेक कुरा पनि त्यो कुराहरू हुनुपर्छ।
आवश्यक छ। अहिलेको क्रममा कुन गीत सुनाइदिनुहुन्छ?
तपाईँले मलाई मेरो गीत सुन्नुभएको कुनै छ त्यस्तो तपाईँलाई सुन्न मन लाग्यो?
मलाई चाहिँ तपाईँले यो माया हराएको त्यो चाहिँ सुनाइदिनुहोस्।
सङ्गीतकार बसन्त थापाजी हुनुहुन्छ यसको, गीतकार राम थापा अविरल जो बागलुङ बस्नुहुन्छ।
हजुर
मेरो सबभन्दा पहिलो रेकर्डिङ हो जिन्दगीको यो। यो लगभग धेरै नै मान्छेहरूले सुन्नुभएको थियो, खुसी लाग्यो मलाई, तपाईँले पनि गाउन भन्नुभयो।
हजुर,
सम्झिन चाहन्छु बसन्त थापाजी, गीतकार राम थापाजीलाई। यो माया हराएको सहर हो प्रिया, यो माया हराएको सहर हो प्रिया, नउठ्दै ढलेको, नउठ्दै ढलेको एउटा घर हो प्रिया, प्रिया, एउटा घर हो प्रिया, यो माया हराएको सहर हो प्रिया। Thank you.
निकै नै मन छुने खालका, मनमा स्पर्श गर्ने खालका शब्द र ती शब्दमा गुलिएका तपाईँका रसहरू जसले मान्छेको मन मस्तिष्कलाई लुभाउन सक्छ। त्यही भएर पनि यो गीत सङ्गीतको जति नै चर्चा गरिए पनि, जति नै सुने पनि अझै सुनो सुनो लाग्छ। तर यसरी लागिरहँदा तपाईँले जुन गीतलाई बजारसम्म ल्याउनुहुन्छ, हामी सुन्छौँ, आनन्द लिन्छौँ, प्रशंसा गर्छौँ, त्योभन्दा अगाडि तपाईँले गाउनु पर्यो, गाउनुभन्दा अगाडि रियाज गर्नु पर्यो, रियाज सँगसँगै तपाईँका समयका कुरा आउँछन्, घर परिवार, श्रीमती, छोरी, इष्टमित्र, काम, अनि साथमा म्युजिक र म्युजिक पनि अरूले रुचाउने खालका म्युजिकलाई गर्दाखेरि यी सबै कुरा एरेन्ज गर्न, व्यवस्थापन गर्न कतिको गाह्रो हुन्छ, कतिको फ्रस्ट्रेसन पैदा हुन्छ?
होइन, यो अब तपाईँको कर्म सँगसँगै त हरेक कुरा जोडी नै रहेको हुन्छ नि। कुनै कुनै एउटा अफिसमा काम गरियो भने पनि त्यो अन्य कुराहरू त थाहा नै हुन्छ नि होइन।
हजुर, हुन्छ, हजुर
भनेको यत्तिकै पनि तपाईँ एउटा राम्रो हस्बेन्ड पनि हुनु पऱ्यो, तपाईँ एउटा गुड फादर हुनु पऱ्यो होइन, तपाईँ कसैको राम्रो छोरा हुनु पऱ्यो, कसैको तपाईँ राम्रो साथी पनि बन्नु पऱ्यो।
हजुर,
यी सब कुरा गरेर पनि तपाईँले काम त गर्नु पऱ्यो नि, काम त थाहा बाँकी नै छ नि। त्यस्तै नै हो, यी सब कुराहरूलाई म्यानेज गरेर पनि गीत सङ्गीत भनेको अब ड्युटी हो कि मेरो ड्युटी पनि हो, सोख त हुँदै हो, किनभने गीत गाएर बाँचेको छु नि त होइन।
हजुर
मलाई चाहिँ के लाग्छ भने हेर्छु कहिलेकाहीँ म बिहान उठेर जस्तो म मर्निङ वाक गएर हुन्छु, के गरेर हुन्छु, काम के कतै गएँ भने पनि कोही मान्छेहरू अफिसमा भागिरहेको हुन्छ, दौडिरहेको हुन्छ।
हजुर,
कहिलेकाहीँ यसो बिहान कफी खान जान्छु, कफी सपमा कसैले कफी बनाइरहेको हुन्छ, कुनै कुकम्यानले कुकिङ गरिरहेको हुन्छ होइन, कसैले आफ्नो काम गरिरहेको छ कि यी सबैले आफ्नो आफ्नो काम गरिरहेको छन्। मेरो काम के त? मेरो काम गीत गाउने, कर्म त गर्नु पऱ्यो नि त होइन।
गर्नु पर्यो डेफिनेटली।
त्यो म्युजिक मेरो लागि कर्म पनि हो होइन। यति सब कुराहरू त्यो त जिन्दगीभर रहिरहने कुरा हो नि त होइन।
हजुर,
यति सब कुराहरूलाई पनि व्यवस्थापन गरेर पनि आफ्नो काम त गर्नै पर्यो। ती सब कुराहरूको व्यवस्थापन गरेर आफ्नो काम कसरी बेटर गर्ने भन्ने कुरा हो, त्यसमा चाहिँ म लागि परिरहेको छु एकदम।
त्यसलाई तपाईँले आफूले मजाले व्यवस्थापन गरेर अगाडि बढाइराख्नु भएको छ। आफ्नो रिहाज त सँगै छँदैछ, आफ्नो गीत सङ्गीत त छँदैछ, अन्य गायक गायिकाको गीत सङ्गीत कतिको सुन्नुहुन्छ?
सुन्छु, जसले मभन्दा 10 टाइम्स बेटर गाउनुहुन्छ उहाँहरूको सुन्छु।
सुन्नुहुन्छ। स्ट्रेट रूपमा भन्नु पर्यो भने तपाईँलाई अहिले नेपाली साङ्गीतिक क्षेत्रमा मनपर्ने दुईटा गायक र दुईजना गायिकाको नाम लिनु पर्यो भने कसको नाम लिनुहुन्छ?
म लिजेन्डको नाम लिन्छु,
जस्तै
आदरणीय भक्तराज आचार्यज्यू मलाई सबैभन्दा मनपर्छ। त्यसपछि गोपाल योन्जन मलाई एकदम मनपर्छ।
र महिलामा?
महिलामा तारादेवी राम्रो लाग्छ, अहिले आएर हुन्छु पन्त।
हजुर, दुईजना मन पराउनुहुन्छ। र तपाईँले यदि डुएट गाउन मन पर्यो भने तपाईँलाई मेरो आवाज चाहिँ यो सिङ्गरसँग जम्न सक्छ भन्ने सिङ्गर चाहिँ को हो जस्तो लाग्छ अहिलेलाई?
अहिले अन्जु पन्त दिदी
उहाँसँग चाहिँ
गाएको पनि छु मैले दुई चारवटा।
रमाइलो लाग्छ, फ्युजन पनि मिल्नुपर्ने हुन्छ, धेरै चिजहरू हुन्छ, केमिस्ट्री मिल्नुपर्ने हुन्छ नि होइन, त्यो खालको मिलावट हुन्छ। अब कुराकानी गरौँ सङ्गीतकार, तपाईँलाई मनपर्ने अहिलेका दुईजना सङ्गीतकारको नाम लिनु पर्यो भने?
सुरेश अधिकारी, अर्जुन पोखरेल।
अनि तपाईँलाई मनपर्ने दुईजना अहिलेका नायिकाको नाम लिनु पर्यो भने?
नोट गरेको छैन मैले, यत्तिकै भन्नु भएन है।
ठिक छ, त्यसो भए तपाईँको जमानाको भन्ने जस्तै तपाईँलाई मनपर्ने दुईटा नायिकाको नाम लिनु पर्यो भने चाहिँ?
अनि मलाई म्युजिक भिडियोहरू हेर्दाखेरि चाहिँ वर्षा रावत भन्ने एकजना मोडल हुनुहुन्छ, उहाँ चाहिँ मलाई राम्रो लाग्छ।
हजुर,
अरू अब अरू मैले त्यस्तो नोटै गरेको छैन।
तपाईँले हेर्ने बेलाको।
एक्टिङ वाइज चाहिँ एक्ट वाइज एक खालको कमान्डिङ खालको एक्टिङ चाहिँ रेखा थापा नै राम्रो लाग्छ
ओके, अब कुराकानी गरौँ जीवनका क्षणहरूको। तपाईँको जीवनको एकदमै खुसीको क्षण, तपाईँ एकदमै खुसी भएको क्षण, यस्तो क्षण पो भइराख्नुपर्छ जीवनमा भन्ने खालको क्षण चाहिँ कुन थियो?
होइन। त्यो क्षणहरू पाइरहेको हुन्छु बेला बेला म।
धेरै नै हुन्छन्, तर एकदमै मस्ट, एकदम ब्युटिफुल एउटा मात्रै मोमेन्टको सम्झना गर्नु पर्यो भने।
तपाईँले इन्टरभ्यू लिनुभन्दा अगाडि नै मलाई यो कुरो प्रिपेयर गराउनु भएदेखि सायद म प्रिपेयर भएर बस्थेँ होइन।
होइन, खुसीको क्षण मात्रै सम्झिने हो, गम्भीर चिजहरू छैनन् पक्कै पनि।
त्यस्तो मैले त्यस्तो यही भनेर भन्न सकिनँ, तर अक्सर मलाई मन परेको गीतहरू राम्रो गाएँ भने त्यो गाएर सकेर स्टुडियोबाट निस्किन्छु नि, त्यो बेला अति खुसी हुन्छु, प्रायः धेरै खुसी हुन्छु। कुनै कुनै गीतहरू एकदम मन परेको हुन्छ नि आफूलाई, यो गीत आहा यो गीतलाई यसरी गाउन सके हुन्थ्यो, यो गीतलाई निभाउन सके हुन्थ्यो भन्ने कुनै गीतहरू हुन्छ।
हजुर,
जस्तो मैले अस्ति एउटा आँखामा कुनै भन्ने एउटा गीत गाएको छु तस्विर एल्बममा।
हजुर
त्यो गीत गाएर सक्दाखेरि अब हाम्रो गीतकार पनि रुनु भएको थियो, हरिबस्ताकोटी दाई पनि एकदम भावुक हुनुभएको थियो।
हजुर।
त्यसै गरी रेकर्डिस्ट भाइ पनि त्यसै भावुक हुनुभएको थियो, म पनि एकदम इमोसनल भएको थिएँ। त्यो गीत बाहिर आएर सुनियो, कस्तो राम्रो लाग्यो कि मैले गाएको हो र जस्तो लाग्यो। त्यो बेला एकदम खुसी भएको थिएँ। त्यस्तो त्यस्तो टाइममा धेरै खुसी भएर हुन्छु।
र तपाईँ जीवनमा एकदमै दुखी भएको क्षण, यो क्षण मलाई चाहिएको छैन, दुश्मनलाई पनि नपरोस् भन्ने हुन्छ नि।
त्यो हुन्छ। मेरो 54 सालमा म गाउँमा खेलिरहेको थिएँ, मेरो बुवा एक्सपायर हुनुभयो भन्ने सुने मैले।
हजुर।
त्यो बेला मलाई डिस्टर्बै भएको थियो, मेन्टल्ली गाह्रो भएको थियो, धेरै समय नै गाह्रो भएको थियो। त्यस्तो अरू अरू त्यस्तो खासै अरू त एभरेज हो, अरू त दुःख सुख भनेको जिन्दगीमा भइ नै हाल्छ।
त्यस्तो अन्य क्षणहरू, उतार चढाव जिन्दगीको खेल नै हो। तपाईँलाई मनपर्ने गायकको एउटा गीत मैले गाउन लगाएँ अहिले भने कुन गायकको कुन गीत सुनाइदिनुहुन्छ?
मलाई मनपर्ने गायक भक्तराज आचार्यज्यू, उहाँको भन्नुहोस् कुनै।
उहाँको कुन गीत?
जति चोट दिन्छौ देऊ मायालो, मुटुभित्र साँचेर राख्नेछु। जति आँसु दिन्छौ देऊ मायालो, दुई आँखाबाट झर्नेछु। जति चोट जति चोट जति चोट जति चोट जति चोट दिन्छौ देऊ मायालो, मुटुभित्र साँचेर राख्नेछु। Thank you.
तपाईँको आवाजमा मिठास छ, पक्कै पनि माधुर्यता छ, तर गीतहरू धेरै निकालिरहँदा पनि कति गीत निकै चर्चित हुन्छन्, धेरैले रुचाइदिनुहुन्छ, कति गीतहरू अलिकति कम प्रिय हुन्छन्, कम श्रोताहरूले दर्शकले सुनिदिनुहुन्छ। गुरुप्रति समर्पित गर्दै तपाईँले निकाल्नु भएको एल्बमबाट जुन यो जितेर गई हारेर गई गीतले निकै सर्वाधिक चर्चा लियो र साथसाथै तपाईँले आफ्नो रिहाजको गुरुदक्षिणा स्वरूप एल्बम पनि निकाल्नुभयो। त्यो एल्बमसँग तपाईँ कसरी जोडिन पुग्नुभयो, ऊ जितेर गईसँग कसरी जोडिन पुग्नुभयो र त्यो गीत त्यति चर्चित हुनुको पछाडि के चाहिँ छ जस्तो लाग्छ तपाईँलाई?
एल्बमसम्म कसरी पुगेँ, कसरी जोडेँ भन्दाखेरि अब त्यही म गुरुसँग 5 वर्ष भएको थियो मैले सिकेको। गुरुको म ठिक ठिकै शिष्य थिएँ।
हजुर
गुरुले ममा भविष्य देख्नु भएको थियो। म म्युजिकमा अनुशासित थिएँ। गुरुले तपाईँको एउटा आवाजमा एउटा गीत रेकर्ड गरेर हेरौँ, यो माया हराएको शहर प्रिया भन्ने गीत बेला रेकर्ड भइसकेको थियो, तर त्यो गीत गुरुले सुन्नु भएको थिएन, मैले सुनाउन आँट पनि गरेको थिइनँ होइन।
हजुर
भर्खर भर्खर एक वर्ष भयो त्यो गीत भएको। त्यो गीत फेरि रेकर्ड भएर लगभग एक वर्षमा यत्तिकै बसेको थियो कि माया हराएको शहर भन्ने पनि।
हजुर
त्यसको प्रमोसन पनि केही बनाएको थिएन, बाहिर पनि ल्याएको थिएन कि। तर त्यो गीत चाहिँ मैले गाइसकेको थिएँ। त्यो गीत गाएर मैले सुनेको थिएँ, केही साथीहरूलाई सुनाएको पनि थिएँ, तर गुरुलाई चाहिँ मैले सुनाउन आँट गरेको थिएन त्यो गीत होइन। अनि गुरुले एउटा गीत तपाईँको गरौँ, तपाईँको आवाजमा गरेर हेरौँ कस्तो भयो, आवाज कतिको निखारियो, स्टुडियोमा कति कस्तो क्लियर आउँछ, कतिको टोन सोन के भएको छ होइन, कसैको स्टुडियो भोइस हुँदैन भन्छन्, हेरौँ एकचोटि भनेर एउटा गीत छानौँ भनेर खास पुरुषोत्तम ढुङ्गेलजी जो जितेर गई हारेर गई लेख्नुभयो, मेरो मित्र हुनुहुन्छ, त्यो गीत खोज्ने क्रममा उहाँले उहाँसँग उहाँको डायरी लिएर आएको थिएँ।
हजुर हजुर हजुर
उहाँको डायरीबाट मैले लगभग डायरीलाई होइन, उहाँको डायरीलाई फोटोकपी गरेर मैले 20-25 वटा लिरिक्स त्यहाँबाट लिएर आएको थिएँ। त्यो मध्येबाट गुरुले एउटा कम्पोज गर्नुभएको हो जितेर गई हारेर गई।
हजुर
त्यो गजल पनि पुरा लेख्नु भएको थिएन उहाँले, जम्मा 2 शेर मात्रै लेख्नु भएको थियो। 3 शेर, यसमा 4 शेर छ होइन, गीत अगाडि 2 शेर हालिरहेको छ स्थायीमै, 4 शेर छ, पुरा कम्प्लिट थिएन। गुरुले स्थायी मात्रै गरेर सुनाउनु भयो हामीलाई इन्स्टिट्युटमा, राजलाई यो गीत गरेको, तपाईँहरू पनि सुन्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्छ भनेर सबै विद्यार्थीहरूलाई।
हजुर
यस्तो क्याची, त्यो यस्तो मतलब एउटा क्लासको कम्पोज होइन, यस्तो स्ट्यान्डर्ड कम्पोज मलाई त छोइ नै हाल्यो। मैले गुरु यसलाई गरौँ, रेकर्ड गरेर हेरौँ भनेर अनि सुरु गरियो।
रेकर्डिङको लागि। अनि त्यो गीत पहिला त्यही प्र्याक्टिस गर्ने क्रममै म रेडियो नेपालमा गाएँ 67 सालमा।
हजुर
म त्यो पोजिसन पनि आएँ, थर्ड भएँ राज्यभरिबाट रेडियो नेपाल गीतमा आधुनिक गीतको कम्पिटिसनमा।
हजुर हजुर
अनि त्यसपछि पछि 68मा त्यो रेकर्ड गऱ्यौँ हामीले। रेकर्ड गरेपछि एउटा गीत भयो। त्यो बेलामा सिङ्गल ट्र्याक ल्याउने खासै चलन थिएन क्या अहिले जस्तो।
हजुर
अनि मेरो इच्छा पनि थियो पहिलेदेखि नै, फेरि मैले फर्स्ट एल्बम म गुरुमै डेडिकेट भएर काम गर्छु भनेर पहिल्यै सोचिरहेको थिएँ।
हजुर
अनि त्यो मेरो इच्छा थियो। अनि मैले प्लान गरेँ यो गीत राम्रो भएपछि अनि मैले गुरुसँग सल्लाह गरेँ, गुरु मलाई इच्छा पनि छ एउटा कि हजुरलाई नै एउटा डेडिकेट गरेर एउटा एल्बम निकालौँ भनेर।
हजुर
म नाम पनि गुरु राख्छु अनि हजुरको नेचरलाई मिल्ने केही गीतहरू हाम्रो नेचरलाई मिल्ने, मेरो घाँटीलाई सुहाउने अरू पनि लिरिक्सहरू खोजौँ र एल्बम गरौँ भनेर अरू चारवटा गीत खोजेर
हजुर हजुर
एल्बम तयार गरेर गुरु एल्बम मैले पुरा गरेर गुरुको नाममा समर्पण गरेँ।
नामाकरण गर्नुभयो, समर्पित गर्नुभयो।
हजुर,
र त्यो गीत त्यति धेरै चर्चित हुनुको पछाडि तपाईँले व्यक्तिगत रूपमा देख्नु भएको फ्याक्टर, यो चिजले चाहिँ गीत चल्यो भन्ने हुन्छ नि?
यो चाहिँ एकदम अचम्मको कुरा छ। मैले भने नि यो गीत नितान्त, यो गीत यो गजल भनौँ न, यो गजल रेकर्ड गरेर राज सिग्देललाई स्थापित हुन्छ भनेर गुरुले, अहिले पनि म गुरुसँग सोध्छु कहिलेकाहीँ, गुरुले 5% पनि सोच्नु भएको थिएन।
हजुर
म यो गजल गाउँछु, मलाई यो गजल धेरै मान्छेहरूले चिन्नुहुन्छ, अरू गीतहरू आउला, मलाई म एउटा स्थापित सिङ्गर भएर यो गजलबाट स्थापित हुन्छु भनेर मैले कतिखेर पनि सोचेको होइन, कहिल्यै पनि।
हजुर
र यो गजललाई एनी how hit गराउँ होइन भनेर हामी कहीँ केही भएको पनि होइन, केही गरेकै होइन। गजलले एल्बम गराइयो, एल्बम गराएपछि बिन्दवासिनी म्युजिकलाई मैले त्यो गीत दिएँ, उहाँले मन पराउनु भयो।
हजुर
उहाँले चाहिँ नि भिडियो ठिकठाकै एउटा ठिकठिकै आफ्नो हिसाबले भिडियो बनाएर त्यसको प्रोमोलाई चाहिँ प्रमोसन गर्नुभयो कि सुभाष दाईले, धेरै महिना 17-18 महिना, त्यसले चाहिँ राम्रो जनमानसमा एक खालको प्रभाव पार्यो।
हजुर हजुर
त्यो बेला फेरि त्यो यो खालको गीतहरू थिएन नि त, अलिकति म्युजिकलाई साह्रै हल्का बनाउने, अलि शब्द चयनहरू पनि खालि हल्का हल्का खालका अलिकति भनौँ न वास्तविक गीत सङ्गीत जस्ता गीतहरू धेरै कम आउन थालिसकेका थिए होइन।
हजुर हजुर
अलिकति देखासेखीमा गएको थियो कि म्युजिक। त्यो बेलामा यो खालको गजल आयो होइन, एउटा वर्गलाई छोयो अनि अर्को वर्गलाई छोयो, सबैलाई छोयो। अनि त्यसपछि मलाई पनि फिडब्याक धेरै आउनु थाल्यो। अनि त्यसपछि मैले काम साम पाउनु थालेँ होइन, म स्थापित हुँदै गएँ।
हजुर
अब अहिले पछाडि पछिल्लो समयमा आएर अब बुद्ध लामा भाइले चाहिँ नेपाल तारामा गाउनुभयो होइन, उहाँले गाएर झन् सबैले सुन्नुभयो।
हो
Thank you बुद्ध भाइलाई, thank you भन्छु।
हजुर।
उहाँले गाएर सबैले मेरो सिर्जना, मेरो आवाज होइन, मेरो फिलिङ्स धेरैले सुन्न पाउनुभयो।
तपाईँ आफै चाहिँ कतिको लेख्नुहुन्छ?
म लेख्दिनँ,
कहिलेकाहीँ लेख्नु मन लाग्दैन? जस्तै आफूलाई फिल आउँछ नि, भाइब आउँछ, म पनि लेखौँ क्या भन्ने जस्तो लाग्छ कि लाग्दैन?
मैले यत्तिकै कोर्न दुई चारवटा गीत गजलहरू कोरेको छु होइन, कोर्ने आफैमा सीमित, त्यो चाहिँ प्रोफेसनल लेख्ने मान्छे होइन म,
हजुर। त्यसलाई लिएरै आफै एउटा लिरिस्ट बनेर चाहिँ जान चाहनुहुन्न?
छैन त्यस्तो। कुनै थिमहरू क्रिएट गर्न खोजिरहेको छु बरु होइन, एउटा घटना केही घटाउँ, एउटा केही गीतमा गीत गीतभित्रै बसेर एउटा केही क्लाइमेक्स चाहिँ खोजिरहेको हुन्छु बरु होइन, त्यस्तो प्रोफेसनल चाहिँ लेख्दिनँ
हजुर। अब नेपालमा रहेर साङ्गीतिक क्षेत्रमा काम गरिरहँदा र सङ्गीतलाई नै आफ्नो जीवनको उद्देश्य बनाएर हिँडिरहँदाखेरि समग्र रूपमा तपाईँको दृष्टिकोणबाट हेर्दा कस्तो छ नेपालको साङ्गीतिक क्षेत्र?
होइन। त्यो त मलाई मात्रै होइन, तपाईँ हामीलाई अब धेरै सबैलाई थाहा छ, अस्तव्यस्त ध्वस्त छ होइन।
अब यसलाई व्यवस्थित त गर्नु पर्यो, कसरी गर्न सकिएला भन्ने कुरो पनि छ।
अहिले पनि हाम्रो अब तपाईँको डिजिटल मार्केट अब इन्टरनेसनल रूपमा अब हुन सकेको छैन, बनेको छैन होइन।
हजुर
इभन हामीले अहिले पनि नेपालमा हेरेको मेरो गीत मैले हेरेँ भने पैसा आउँदैन, त्यसो छैन।
हजुर।
यी आवत कुराहरू पहिला कमसेकम एक खालको रेडियो नेपालमा गएर तिनवटा तालमा गीत गाउनुपर्छ है भन्ने त थियो, कमसेकम थियो होइन।
थियो थियो थियो।
एउटा गायक नेसनल लेभलबाट उसको सृजनाहरू बच्छ भनेपछि होइन, थोरै यो चिजहरूलाई चाहिँ मिट गर्नुपर्ने भन्ने केही न केही त ती यस्तो
हजुर। क्राइटेरियाहरू थिए, धेरै क्राइटेरियाहरू थिए। हजुर
क्राइटेरियाहरू केही थियो। तिनवटा तालमा गीत गाउनु पर्थ्यो, लोकगीत गाउनु पर्थ्यो, अब आधुनिक गीत गाउनु पर्थ्यो, अर्को क्लासिकल टाइपका केही ठुम्रीहरू गाउनु पर्थ्यो।
हजुर
अब अहिले जसले जे गरे पनि भयो, त वर्ल्ड वाइड संसारभरि नै त्यो छ त होइन, युट्युबमा हाल्न जसले जे पनि पाए पाउनु त, तर पनि नेसनल लेभलबाट के बज्ने भन्ने एक खालको सेन्सर हुनु जरुरी छ अब चाहिँ होइन।
हजुर। पायो पायो। नेपालमा साङ्गीतिक क्षेत्रमै लागेर जीविकोपार्जन गर्न चाहने र थोरै कला भइसकेपछि विकास गर्दै जान चाहने खालको वातावरणको सृजना गर्न के गर्न सकिन्छ होला, के गरिनुपर्छ?
होइन, अब सङ्गीत राष्ट्रिय रूपमा सङ्गीतलाई व्यवस्थापन हुनु पर्यो, म्युजिकको व्यवस्थापन हुनु पर्यो होइन।
जसरी कसरी यसरी चाहिँ गर्न सकिन्छ, सरकारी तौरमा यो गर्न सकिन्छ, कलाकारले यो गर्नुपर्छ, दर्शकले, श्रोताले या डिस्ट्रिब्युटरहरूले या फेरि जुन युट्युबलाई चलाउने र गीत अपलोड म्युजिक भिडियो हाल्नेहरू संस्था छन् उहाँहरूले के गर्नुपर्छ, एउटा योजना हेर्ने हो भने कसरी त्यो योजनालाई कसरी एकबद्धता रूपमा लान सकिएला?
म्युजिकको व्यवस्थापन भन्ने बित्तिकै अलिकति सरकारी तहबाट केही कुराहरू आउनु पर्यो होइन। अब अहिलेको अवस्था के छ भनेपछि एउटा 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 सर्जकले आफूलाई जे गर्छ उसले आफूले मात्रै गरेर नेपालको हकमा है।
हजुर
जस्तो मैले मेरो कुरा गर्नुभयो भने म एउटा गीत खोज्छु, आफै सेलेक्सन गर्छु, आफै त्यसलाई कम्पोज मेरै भनौँ न मेरै ज्ञानले कतिसम्म कति बुझ्छु मैले, यतिको भएपछि चल्छ अथवा यतिको भएपछि गीत स्तरीय बन्छ भन्ने हिसाबले म आफै बल बुद्धि विवेक प्रयोग गरेर त्यो काम गरेर हुन्छु।
हजुर
त्यसपछि गीतलाई कसरी प्रमोसन गर्ने मेरै स्वविवेकले गरेको छु क्या अहिलेसम्म, प्रायः सबैको त्यही नै छ होइन।
हजुर
म्युजिक व्यवस्थापन भनेको सबभन्दा पहिला डिजिटल मार्केटलाई थोरै व्यवस्थापन गरिदिनु पर्यो होइन। अब अहिले सबैले गीत सङ्गीत सुन्ने भनेको टेलिभिजनमा होइन त, अहिले सबैले युट्युबमै हेर्ने हो होइन।
हजुर हो
युट्युबमा नेपालबाट हेरेको गीतहरूको भ्युजलाई काउन्ट गरिनु पर्यो होइन।
हजुर
नेपाली गीतमा पनि त पैसा इन्भेस्ट भइरहेछ होइन, त्यहाँ काहीँ न काहीँ लगानी भएको छ भने त्यसको रिटर्न हुने माध्यम त काहीँ न काहीँ हुनु पर्यो नि, वे त केही न केही हुनु पर्यो, त्यो बनाइदिनु पर्यो।
हजुर हुनुपर्छ। हजुर
अब अर्को कुरा के छ भने चाहिँ अब स्रष्टाहरूले, सिङ्गरहरूले सिङ्गिङको लेभल चाहिँ एउटा मेन्टेन गर्नु पर्यो होइन। गीत गाएरै खाइएको छ, गीत गाएरै हिँडेको छ भनेपछि गीत सङ्गीतलाई पनि केही समय दिनु पर्यो, गीत सङ्गीत के रहेछ भनेर इभन मैले पनि दिनु पर्यो सबैले होइन।
पर्यो। हजुर
यी आवत कुराहरू छन्। ओभरअल चाहिँ डिजिटल मार्केट व्यवस्थापन भयो भने चाहिँ, किनभने सबैले हेर्ने अब अहिले युट्युबमै हो कि। अब तपाईँले अहिले आएर गभर्मेन्टले सबैले कम्पलसरी सिडी किनिदिनु पर्ने बनाउनु पऱ्यो भनेर त भएन, कसैले किन्दै किन्दैन, किनभने सिडी बज्ने प्लेयरहरू नै बन्न छोडिसक्यो संसारभरि अहिले होइन।
किन हजुर
त्यसले गर्दाखेरि डिजिटल मार्केटलाई व्यवस्थापन गर्न सकियो भने पनि कमसेकम हाम्रो म्युजिक इन्टरनेसनल म्युजिक भयो भने पनि धेरै हदसम्म सहज हुन्छ।
त्यसले सहजता ल्याउन सक्छ,
किनभने राम्रो म्युजिकको राम्रो भ्युजहरू हुन्छ होइन, रिटर्न छ भनेपछि मान्छेले इन्भेस्ट गर्छ होइन, खुल्ला दिलले इन्भेस्ट गर्छ। अहिले त के छ भने सबैको रहर रहर मात्रै छ क्या, सबै रहरिया रहरिया म्युजिक छ क्या अहिले। त्यसले गर्दाखेरि स्थिरतामा एकदम समस्या आइरहेछ।
समस्या आइरहेको छ,
ओभरअल डिजिटल मार्केटलाई व्यवस्थापन गर्न सकियो भने चाहिँ धेरै राहत हुन्छ।
धेरै राहत हुन्छ। कतिको रियाज गर्नुहुन्छ तपाईँ?
आजकल धेरै कम गर्छु,
कारण?
व्यस्तता अनि दैनिकी, आफ्नो दैनिकी हुँदैन नि त।
हजुर
म अस्ट्रेलिया आएको छु, तपाईँले देख्नुभयो मलाई हिजो फायर वर्क्स हेरेर आज 3 बजी 2 बजी फर्केको, खानासाना खाएर 4 बजी सुतेको होइन, बिहान 10-11 बजी उठेको, उठेर बिचरा फोन सोन आयो, तपाईँहरू लिन गइहाल्नुभयो।
हजुर हजुर
फेरि यता बेलुका कता प्रेम सर आउनु भएको छ बाहिर, उहाँले कहाँ लिएर जानुहुन्छ, उहाँ दाइले कसले उहाँ चाहिँ नि बार्बिक्यू गर्ने भन्नुभएको छ। त्यही त हो नि, किनभने म सोसियल अलिकति, किनभने सोसियल पनि त हुनु पर्यो अलिकति होइन, धेरै सबै ठाउँमा रिजर्भ मात्रै बसेर सकिँदैन।
भनेको बेस्ट बेस्ट। घरमै हुँदा चाहिँ लगभग कतिको समय गर्नुहुन्छ
मैले रियाज गर्छु भनेर गर्दाखेरि रियाज गर्ने भनेको 4-5 घन्टा गर्छु बसिसकेपछि।
नर्मली बसिसकेपछि चाहिँ?
मेरो सेड्युल छ क्या रियाजमा के के गर्ने भनेर, त्यो तालिका चाहिँ खुब बनाएर गर्छु।
हजुर
अबको दिनमा रियाज चाहिँ एकदम सही रियाज, ठिक रियाज गर्छु, थोरै समय गरे पनि एकदम इफेक्टिभ रियाज गरेर हुन्छु।
अहिलेको क्रममा कुन गीत सुनाइदिनुहुन्छ?
नजर दामी हजुरको एउटा गीत सुनाउँछु।
सुनौ।
मैले यहाँ अस्ति लाइभ गाउँदाखेरि धेरैले नजर दामी हजुरको राम्रो फिडब्याक आएको थियो।
हजुर
सङ्गीतकार बिबी अनुरागी दाई हुनुहुन्छ, दालाई सम्झिन चाहन्छु। गीतकार ज्ञानदेव हटवाल सर हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। म एकदम लाइटली स्मुथली मेरो फिल सुन्नु होला, किनभने मैले अघि भन्छु कि आजकल रियाज छैन, दैनिकी ठिक छैन, फिल गर्छु एउटा तपाईँको अगाडि।
डेफिनेटली डेफिनेटली। हजुर
कसरी बताउँ खै रूपै नामी हजुरको, रूपै नामी हजुरको, लजाएर झुकाउने, लजाएर झुकाउने, लजाएर झुकाउने, नजर दामी हजुरको, नजर दामी हजुरको, ओ नजर दामी दामी दामी, नजर दामी हजुरको, नजर दामी हजुरको। Thank you,
नजर दामी हजुरको एकदमै निकै मिठो आवाज छ, मैले प्रशंसा गरिरहेको छु बारम्बार।
thank you.
तपाईँ जिन्दगीको यदि कुनै मोडमा फर्केर जान पाउनुभयो भने जीवनको कुन क्षणमा तपाईँ पुग्नुहुन्थ्यो र कुन चाहिँ गल्ती सुधार गर्नुहुन्थ्यो?
होइन, धेरै गल्तीहरू छन्
एउटा मात्रै मोडमा तपाईँ जान पाउनुभयो भने यो गल्ती चाहिँ मैले सुधार गर्थेँ है भन्ने हुन्छ नि।
होइन, मतलब तपाईँले क्वेसनलाई अझै क्लियर गरिदिनु भयो भने म अझै राम्रोसँग बुझ्छु। मलाई फेरि भनिदिनुहोस् त।
मैले भन्न खोजेको जीवनको अहिलेसम्म बिताइसकेको कुन जीवनको एउटा कुनै पास्टमा तपाईँलाई पुग्न सक्नुभयो भने अथवा पुग्ने मौका पाउनुभयो तपाईँले भने जीवनको कुन चाहिँ मोडमा तपाईँ जानुहुन्थ्यो, क्षणमा जानुहुन्थ्यो र कुन चाहिँ गल्ती सुधार गर्नुहुन्थ्यो?
यस, पास्ट आयो
सिम्पल छ।
होइन, धेरै गल्तीहरू छन् सुधार्नुपर्ने, धेरै बितेका पलहरू छन्, त्यो पल फेरि फर्केर आइदिए हुन्थ्यो भन्ने होइन।
म चाहिँ गल्ती अझ गल्ती सुधारमै रहेँ। धेरै गल्तीमध्ये एउटा यो चाहिँ मैले यदि चाहने भने आज पनि म परिवर्तन गर्न चाहन्छु भन्ने हुन्छ नि।
मलाई एकदम अध्यात्मको चिन्तन गर्न मन लाग्छ। म कुनै त्यस्तो कुनै योगी सोगी त्यस्तो खतरा केही पनि होइन, म सेल्फ आफ्नो लागि। मलाई चाहिँ अहिले के लाग्छ भने मैले आजभन्दा 15 वर्ष अगाडि थोरै अध्यात्मको चिन्तन गर्न सकेको भएदेखि अथवा मलाई कसैले थोरै गाइड गरिदिनु भएको भएदेखि म आज कति खुसी हुन्थ्यो होला।
अध्यात्मतर्फ लगाएको भए।
अझै मलाई थाहा छ आज 10 वर्षपछि म धेरै खुसी हुन्छु, म सुरुवातमा छु अहिले होइन।
हजुर
त्यो चाहिँ त्यो समय चाहिँ खेर गयो जस्तो लाग्छ। अर्को कुरा, आजको म्युजिक देख्दाखेरि मैले किन 10 वर्ष अगाडि गिटार समाएन जस्तो हुन्छ। मलाई गिटार राम्रो प्ले गर्न आउँदैन कि, मलाई गिटारको कर्ड्सहरू थाहा छ होइन, धेरै हदसम्म मलाई चाहिने पुग्ने।
हजुर
अहिले आएर मलाई गिटार यस्तो खड्किरहेको छ होइन, मलाई एउटा स्टेजमा गएर गिटार लिएर गाउने फेरि ठुलो इच्छा छ कि त्यो प्रोफेसनल प्लेइङ गरेर। अनि त्यो चाहिँ खड्किरहेछ मलाई एकदम कि त्यो टाइममा मैले कास यदि गिटार लिएर सुरु गरेको भए म आज कति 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 कम्फर्ट हुन्थ्यो होला गाउनको लागि जस्तो लाग्छ। एउटा अर्को कुरा गल्ती भन्ने कुरा, मैले स्वयंलाई चिन्न चाहिँ ढिलो गरे हो जिन्दगीमा होइन, त्यो चाहिँ गल्ती गरेको हो। स्वयंलाई बल्ल चिन्दैछु। मैले आफूलाई केही समय अगाडि चिनेको भएदेखि सायद धेरै गल्तीहरू कम हुन्थ्यो होला।
भन्ने लाग्छ।
आफूलाई ग्लानी हुने काम चाहिँ केही गर्न पर्दैन थियो होला। केही घटनाहरू घटेका छन् जो मलाई ग्लानी हुन्छ होइन, त्यही नै छ,
ती घटनाहरू हुनबाट रोक्नुहुन्थ्यो होला होइन तपाईँ त्यो।
रोक्थेँ होला आफूलाई।
ठिक छ, म तपाईँलाई त्यसमा त्यति धेरै प्रेसर दिन चाहिनँ। अब म अस्ट्रेलिया भ्रमण र यो विषयसँग सम्बन्धित रहन चाहेँ। We team we एजुकेटले अस्ति आयोजना गरेको कार्यक्रम र उहाँहरूले आयोजना गरेको कार्यक्रममा आइरहँदा अन्य विभिन्न ठाउँका कार्यक्रमहरूमा पनि समावेश हुनुभएको छ। कसरी जोडिन पुग्नुभयो we team we एजुकेटसँग र यो अस्ट्रेलियाको यात्रा कसरी तय भयो तपाईँको?
होइन, यस्तो रहेछ यो नेचर मिल्ने मान्छेहरूसँग काहीँ न काहीँ यसो कनेक्सन हुँदो रहेछ भने जस्तै होइन।
हजुर
वी टिमले मलाई यहाँ बोलाए मात्रै भनेर भन्दा पनि वी टिमका जो सक्रिय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू यति पोजिटिभ, यति सरल र यति व्यवहारिक, यति प्र्याक्टिकल हुनुहुन्छ होइन, यति वास्तवमै सोसियल हुनुहुन्छ कि उहाँहरू होइन।
हजुर
सायद म पनि त्यही नेचरको थोरै उहाँहरूसँगको सरलता, त्यो सहजता मसँग मिल्ने भएर म उहाँहरूसँग यहाँ आउन सफल भएँ होला होइन। वी टिमले स्पेसल विशेष गरिकन पैसा नभएर पढ्न नपाएका बालबालिकाहरू जो नेपालमा छन्, जो अर्थले उनीहरूको पढाइलाई वञ्चित भइरहेको, पढ्नमा वञ्चित भइरहेका छन् अर्थ नभएर, तिनीहरूको विशेष सहयोगका लागि we team भन्ने एउटा संस्थाले केही बच्चाहरू काठमाडौँमा पढाइरहेको छ, तपाईँलाई पनि थाहा छ होइन त्यसको बारे।
हजुर हजुर
र त्यसमा वी टिममा विशेष गरी अहिले 40 जना मेम्बरहरू हुनुहुन्छ। मैले चिनेको 4-5 जना सक्रिय व्यक्तित्वहरू जस्तो प्रेम सर हुनुहुन्छ, प्रकाशजी हुनुहुन्छ, किशोर भाइ, त्यसै रमेश सर लगायत सुजित सिग्देल दाई हुनुहुन्छ, त्यसै गरी सुरेन दाई हुनुहुन्छ। यहाँहरू विशेष मैले नामै लिएर भन्न सक्छु, उहाँहरूसँग चिनजान छ। अरू पनि धेरै असल मन भएका व्यक्तित्वहरूले जो एउटा संस्था चलाइरहनु भएको छ, अति नै पोजिटिभ हुनुहुन्छ उहाँहरू। उहाँको मैले यहाँ आएर पनि फिल गरेँ। उहाँले मलाई पहिल्यै भन्नुभएको थियो, राज्य हामी त्यति अस्ट्रेलियामा धेरै चिर परिचित व्यक्तित्व होइनौँ है, हाम्रो त्यो त्यस्तो कुनै हामीलाई सबैले चिन्ने, हाम्रो संस्थालाई धेरैले चिनेको ओरेको त्यस्तो कुनै पनि अवस्था छैन, तपाईँ हामी आएर प्रमोट गर्नेहरूलाई भन्नुभएको थियो। कतिपय संस्थाहरू मैले देखाएको छु हामी यस्तो हौँ उस्तो हौँ, यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ होइन, यहाँ फलाना सहयोग गरौँ, बाढी पीडितलाई सहयोग गरौँ, पहिला भूकम्प आउँदा सहयोग गरौँ, आग लागेमा फलाना सहयोग गरौँ भन्ने दुनियाँ कुरै धेरै गर्ने, केही अर्थ भयो भने त्यसको अध्यक्षले आफैले पोको पार्ने, अर्थ संस्था 2-5 वर्षमा बन्द हुने खालको देखिएको छ हामीले होइन।
हजुर
त्यस्तो खालको मैले देखिनँ उहाँको अर्गनाइजेसन एकदम पोजिटिभ। उहाँहरूले मलाई मन पऱ्यो के भने प्रत्येक मेम्बरले एभ्री मन्थ $10 उठाउनु भएको छ उहाँहरूले, त्यो कलेक्ट गर्नुहुन्छ भनेको 40,400 रुपियाँ अस्ट्रेलियन डलर भनौँ न होइन, भनेको लगभग 30,000 रुपियाँ,
हजुर, 30-35 हजार नेपाली हुने भयो।
30-35 हजार रुपियाँ नेपाली त्यो जम्मा गरेर उहाँहरूले जो पैसा नपुगेर पढ्नबाट रोकिएका छन् बालबालिकाहरू, उनीहरूलाई विशेष सहयोग गर्नुभएको छ।
हजुर।
उहाँहरूसँग जोडिन म यहाँ आएँ, एकदम खुसी लागिरहेको छ। Thank you भन्छु उहाँहरूलाई, thank you very much.
अब अस्ट्रेलिया आइसकेपछि आजका दिनसम्म कहाँ कहाँ कार्यक्रम गर्नुभयो भन्ने विषयमा त तपाईँले भनिसक्नु भएको छ। अब कतिको लामो छ तपाईँको अस्ट्रेलिया बसाइ र के के छन् योजनाहरूमा?
अस्ट्रेलिया र अब सिडनीमा त्यो प्रोग्राम भइहाल्यो मेन 23 डिसेम्बर, त्यसपछि 24मा क्यानबेरा गरेँ मैले। त्यसपछि अब 6 जनवरी हाम्रो ब्रिस्बेनमा छ।
हजुर।
त्यसै गरी मेलबर्नमा पनि हाम्रो कुरा भइरहेछ विचिमबाट, डेट सायद आज भोलिमा फिक्स हुन्छ होला। अनि अन्य अर्को ठाउँ पर्थ, के छ अर्को ठाउँ, पर्थ टास्मेनियामा पनि कुरा भएको छ दुई ठाउँमा।
पर्थ, तास्मेनिया। हजुर
अनि त्यसपछि सिडनीमै अर्को फेरि एउटा प्रोग्राम अस्ति राज सिग्देललाई सुनेर हामी अगाइएन, अब अलि प्रत्यक्ष बसेर एउटा औपचारिक भन्दा पनि अनौपचारिक खालको एउटा प्रोग्राम गरौँ, हामी 100 जना विशेष भला आदमीहरू जम्मा हुन्छौँ, टाई लगाएर किराँतजीलाई स्पेसल सुन्छौँ भन्नुभएको छ।
हजुर हजुर हजुर
ओके, त्यो पनि तयारी भइरहेछ।
हजुर।
लगभग 4वटा प्रोग्राम अरू गर्छु, 3-4 हप्ता अरू रहन्छु होला।
भनेपछि यसपालि मजाले राम्रो हुँदैछ समग्र रूपमा अस्ट्रेलियाको बसाइ।
रमाइलो हुँदैछ एकदम
अस्ट्रेलियाबाट फर्केर जाने बेलामा सङ्गीतको लागि चाहिँ के लिएर जाँदै हुनुहुन्छ?
होइन। अस्ट्रेलियाको फर्क्दाखेरि सङ्गीतलाई के लाने भन्दा पनि म आफू स्वच्छ भएर, सफा भएर, क्लिन भएर यो 1-2 महिना एकदम के भन्छ स्वच्छ वातावरणमा आफूलाई एकदम पोजिटिभ गराएर एकदम कुल मेन्टालिटी बनाएर जाने योजना छ सङ्गीतको लागि भन्दा पनि। ओभरअल त्यहाँ गएपछि त म्युजिकमा रहेर काम गर्ने धेरै कामहरू अलरेडी छँदैछन् होइन, त्यो प्लान
छन् डेफिनेटली। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम प्रहरमा पनि आइसकेका छौँ। अन्तिमको यो प्रहरमा अहिलेसम्म कार्यक्रम हेरेर बस्नुभएका समस्त दर्शक श्रोता, सिडनी अस्ट्रेलिया वरपरका दर्शक श्रोता र तपाईँको गीत सङ्गीत सुन्ने र तपाईँको गीत सङ्गीतमा मिठासमा झुल्ने लगायत समस्त दर्शक श्रोतालाई कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ र तपाईँको भनाइ सँगसँगै एउटा सुमधुर आवाज पनि राखिदिनु होला।
होइन। एकदम आभारी छु अस्ट्रेलियामा बस्ने रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति।
हजुर
अस्ति मैले जुन प्रोग्राम गरेँ 23 डिसेम्बर, यस्तो आरामसँग बसेर मलाई सुनिदिनु भयो उहाँहरूले।
हजुर
आजकल त के छ भने तपाईँको सुन्ने श्रोताहरू पाउन गाह्रो छ क्या होइन। मैले सुन्ने श्रोताहरू पाएँ जो मलाई यस्तो लागेको थियो कि उहाँले मलाई म भित्र प्रवेश गर्नुभएको छ त्यस्तो लागिरहेको थियो।
हजुर
कस्तो आनन्द आयो, एक खालको सर्कल, एउटा सर्कल त्यहाँ आउनुभएको थियो, अति नै खुसी लाग्यो, एकदम आनन्द लाग्यो। त्यसपछि क्यानबेरा गएर ट्र्याकमा गाएँ मैले, यहाँ त लाइभ इन्स्ट्रुमेन्ट छु, ट्र्याक क्यानबेरा गएर गाएँ।
हजुर
क्यानबेरामा स्पेसल प्रिय मित्र प्रकाश श्रेष्ठजी हुनुभयो, त्यसै गरी बाबुरामजी हुनुभयो, कमलजी, मेरो प्रिय भाइ दिपक सिग्देलसँग जोडिएँ। कस्तो उहाँहरूसँग एक खालको आत्मीयता महसुस भइरहेछ। उहाँहरूसँग राम्रो प्रोग्राम गरियो एकदम। क्यानबेरामा हामीले थोरै एउटा सानो एउटा रेस्टुरेन्टमा लगभग 100 जनादेखि 125 जनाको उहाँले एस्टिमेट गर्नुभएको थियो, त्यति प्लान गर्नुभएको थियो, त्यतिजना मान्छे आउनुहुन्छ भनेर कि टिकट पहिल्यै सोल्ड आउट भइसकेको थियो होइन।
हजुर
यहाँको प्रोग्रामको असर त्यति परेको थियो कि त्यहाँ होइन, मान्छे नअटेर कोही उभिनु पनि भएको थियो क्यानबेरामा।
हजुर
मैले भनेको साथीहरूलाई भने धेरै जति आउनुहुन्छ बोलाउनुहोस् प्लिज, उहाँहरूलाई म्यानेज म गर्छु भनेर उहाँहरूले पहिल्यै टिकट सर अब धेरै मान्छे नबोलाउँ, हामीसँग ठाउँ छैन भन्नुभएको थियो। मैले उहाँहरूलाई अटाउने काम म गर्छु, तर बोलाउनुहोस्, म उहाँहरूलाई आग्रह गर्छु कसरी बस्ने भनेर लगभग 15-20 जना मान्छे टिकटभन्दा बाहिरको मान्छे पनि बोलाएर आउनुभएको थियो।
हजुर
कस्तो खुसी लाग्छ होइन, भनेको मलाई सुन्नलाई त्यत्रो मान्छेहरू आउनुभयो, बोलाएको भन्दा धेरै मान्छेहरू आउनुभयो भनेपछि एक खालको म सफलै गायक रहेछु क्या भन्ने पनि महसुस गराइदिनु भएको छ मलाई
हजुर। डेफिनेटली तपाईँको आवाजमा त्यो माधुर्यता देखिरहेको छ।
अस्ट्रेलियाको दाजुभाइ दिदीबहिनी साथीभाइहरूले। ओभरअल एकदम आभारी छु अस्ट्रेलियासँग, यहाँको यहाँ बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग साथीहरूसँग। स्पेसल we टिमले मलाई यहाँ जोड्याएको हो सबैसँग, मेरो भावलाई व्यक्त गर्ने माध्यम विशेष गरी we team बनेको, एकदम आभारी छु वी टिमसँग।
हजुर
त्यसै गरी we team आयोजक हो, यसलाई प्रायोजन गराएको छ मल्टी डाइनामिकले, उहाँहरूप्रति पनि एकदम आभारी छु।
हजुर,
स्पेसल मदनजी, तपाईँसँग पनि एकदम thank you very much, एकदम मजा आयो कुरा गर्दाखेरि। तपाईँको बोल्ने, तपाईँको भोइस होइन, तपाईँको एकदम पावरफुल छ, तपाईँको मेन भोइस छ तपाईँको, किन तपाईँले यस्तो खालको कुरा गऱ्यो भने मजा आउँछ क्या होइन।
thank you so much. हजुर
अनि स्पेसल हामीलाई खिच्नु भएको छ सरको दुर्गाजीप्रति पनि एकदम आभारी छु, thank you very much.
दुर्गाजी,
फेरि पनि नेक्स्ट टाइम म अस्ट्रेलिया आएँ भने तपाईँहरूसँग यसरी कुराकानी गर्ने वातावरण बनोस्।
डेफिनेटली तपाईँ आउनुहुन्छ र हाम्रो भेटघाट डेफिनेटली हुनेछ नेक्स्ट टाइम पनि।
अन्तिम गीत कुन सुनाउँ भन्नुहोस्?
अन्तिम चाहिँ विशुद्ध तपाईँको रोजाइको, मेरो रोजाइको गीत मैले धेरै भनिसकेँ।
मैले एउटा गीत गरेको छु, कस्तो भने जस्तो आजकलको प्रेमी प्रेमिकाहरू छुट्टियो भने उनीहरूले व्यक्त गर्ने भाषा हामीलाई लगभग थाहा छ होइन।
हजुर
यस्ता थिए दिनहरू प्रिय, यस्ता भए उस्ता भए होइन, कि तिमीलाई सबथोक गरेको थिएँ, तिमी छोड्यौ, हेन तेन अनेक अनेक कुराहरू। पहिला त्यो जमाना, त्यो केही वर्ष अगाडि, 500 1000 वर्ष अगाडि जस्तो पृथ्वीनारायण शाह राजाको पालामा उहाँले यदि धोका खानुभएको थियो भने उहाँले कुन भाषामा गीतलाई गीत गाएर व्यक्त गर्नुहुन्थ्यो होला भनेर एउटा उहाँको भाषामा एउटा गीत बनाएको छु कि मैले। त्यो गीत म तुरन्तै नेपाल गएपछि भिडियो गर्दैछु, त्यसको प्रमोसनमा पनि लाग्छु म गएपछि।
हजुर,
त्यो एक लाइन तपाईँलाई सुनाउँछु प्लिज।
हस्, एउटा अन्तरा सुनाइदिनुहोस्।
सङ्गीतकार हुनुहुन्छ सुरेश अधिकारी दाई, गीतकार हुनुहुन्छ बादल घिमिरेजी। अस्ति भर्खर रेकर्ड गरेर आएको छु मैले आश गरेको गीत हो यो।
हजुर
मेरा साना दुःखले आर्जाको होइन माया, यो पृथ्वीनारायण शाहको भाषा हो, चेतना भया भन्ने टाइपको।
हजुर,
मेरा साना दुःखले आर्जाको होइन माया, निठुरीले मलाई छाडेर रुवाई गया, तिमीले छाडी गयादेखिन अर्कै के भयादेखिन, तिमीले छाडी गयादेखिन अर्कै के भयादेखिन, माया झेल हो माया खेल हो माया धोका हो, माया झेल हो खेल हो धोका हो, चेतना भया चेतना भया। Thank you,
निकै मिठो आवाज छ, यो आवाज सुनाइदिनु भयो। तपाईँको जीवनका कुराहरू गरियो, अस्ट्रेलिया बसिन्जेलको साङ्गीतिक योजना र यहाँका कार्यक्रमको विषयमा कुराकानी भयो, केही रमाइला कुराकानी भए, केही तिता अनि केही मिठा कुराकानी भए। यो सबै माहौलको लागि र तपाईँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
thank you very much Madanji, thank you.
उहाँ हुनुहुन्छ राज सिग्देल। उहाँसँग आज हामीले उहाँको जीवनका कुराकानीहरू, भोगाईका कुराकानीहरू, तिता मिठा घटनाहरू, अस्ट्रेलिया आउनु भएको छ, विभिन्न साङ्गीतिक कार्यक्रमहरू प्रस्तुत गरिरहनु भएको छ अस्ट्रेलियामा रहनु भएको नेपालीहरूको लागि र देश विदेशमा यसरी नै घुमिरहेर विभिन्न खालका कार्यक्रमहरूको आयोजना गरिरहँदाखेरि मनमा आउने कुराहरू, भावनाहरू लगायतका कुरा समेट्ने प्रयास गर्यौं नयाँ वर्षको माहौलमा आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। आजको यस कार्यक्रमलाई अन्तर्वार्तासम्म ल्याएर सहयोग पुर्याइदिने we team we educate टिमका सम्पूर्ण साथीहरूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौं। यस कार्यक्रमको प्रिमियर स्पोन्सर रहेको छ बाबा एजुकेसन कन्सल्टेन्सी र साथसाथै तपाईँ लुक्ला टिभीलाई एन्ड्रोइड फोनमा गुगल प्लेबाट डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमप्रति कुनै पनि सुझाव, सल्लाह अनि प्रतिक्रियाको लागि info@luklatv.com.au या फेरि लुक्ला टेलिभिजनको फेसबुक पेज मार्फत पनि आफ्नो सल्लाह तपाईले लेखेर पठाउन सक्नुहुन्छ। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसका लागि हार्दिक आभार प्रकट गर्दै समस्त लुक्ला टिभी युनिटका साथमा प्रस्तोता म मदन कोइराला अनि नेपाल टक युनिटलाई पनि बिदा दिनुहोस्। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।